Hello guys, this is me Namrata Dahal.
Hi, this is me Sunita Kandel.
आजको भिडियोमा चाहिँ हामी बिएसएन र बिएनएसको डिफ्रेन्सको बारेमा चाहिँ डिस्कस गर्दैछौँ। बिएसएन भनेको चाहिँ मैले गर्दैछु भनेको Bachelor of Science in Nursing र हजुरले गरेको चाहिँ?
मैले चाहिँ ब्याचलर अफ नर्सिङ साइन्स गर्दैछु।
हजुरले चाहिँ पिसिएल गर्नुभयो नर्सिङमा, होइन? अनि रजिस्टर्ड नर्स भइसकेपछि त्यसलाई चाहिँ ब्याचलर गर्दै हुनुहुन्छ भने मैले चाहिँ पहिला +2 पढेँ साइन्सले, अनि त्यसपछि चाहिँ नर्सिङमा चाहिँ अहिले ब्याचलर गर्दैछु। अनि तपाईँले चाहिँ भन्नु, यसको अब हजुरले बिएनएस गर्दै हुनुहुन्छ नि त, यसको इलिजिबिलिटी क्राइटेरिया के के हुन्छ?
हजुरले भने जस्तै अघि पहिला सुरुमा चाहिँ पिसिएल डिप्लोमा, 3 इयर्सको डिप्लोमा कोर्स चाहिँ सक्नु पऱ्यो। अनि त्यो डिप्लोमा कोर्समा चाहिँ हामीले चाहिँ 50% मार्क्स चाहिँ लिएर आएको हुनुपर्छ। अनि त्यसपछि चाहिँ नेपाल नर्सिङ काउन्सिलबाट चाहिँ रजिस्टर भएको हुनुपर्छ।
दिजूहरू चाहिँ के हुन्छ भने पिसिएल गरिसक्नुभयो अनि त्यसपछि नेपाल काउन्सिल, होइन, नेपाल काउन्सिल।
नेपाल नर्सिङ काउन्सिलमा चाहिँ रजिस्टर।
नेपाल भनेको अलरेडी दिदीहरू चाहिँ आरएन हुनुहुन्छ, होइन? अनि त्यसपछि अब चाहिँ मलाई के भन्नु भने यो कति वर्षको कोर्स हो, यसको करिकुलमको बारेमा, फर्स्ट इयरमा के पढ्नुहुन्छ, सेकेन्ड इयरमा के पढ्नुहुन्छ, थर्ड इयरमा के पढ्नुहुन्छ, ब्रिफली भन्नु।
यो चाहिँ हाम्रो चाहिँ प्रोग्राम चाहिँ 3 इयर्सको प्रोग्राम हुन्छ टियुमा, पियुमा भने अब केयुमा चाहिँ काठमाडौँ युनिभर्सिटीमा चाहिँ हाम्रो 4 इयर्सको चाहिँ प्रोग्राम छ यसको। अनि जसमा चाहिँ हामीले चाहिँ अब फर्स्ट इयरमा चाहिँ हाम्रो टियु अर्थात् पियु अन्तर्गत चाहिँ हाम्रो फर्स्ट इयरमा चाहिँ मेन सब्जेक्ट भनेको चाहिँ एनाटोमी, फिजियोलोजी, बायोकेमिस्ट्री, प्याथोलोजी, microbiology हुन्छ भने अनि हाम्रो चाहिँ सेकेन्ड इयरमा चाहिँ गएर चाहिँ हाम्रो टिचिङ लर्निङ चाहिँ मेन सब्जेक्ट हुन्छ। र प्लस अनि हाम्रो चाहिँ यसमा अर्को सब्जेक्ट हुने भनेको चाहिँ सुन्दाखेरि चाहिँ सक लाग्छ, होइन, तर चाहिँ हामीलाई पनि थाहा थिएन सुरुमा आउँदाखेरि, हाम्रो चाहिँ सोसल साइन्स र अनि हेल्थ इकोनोमिक्स पनि हुँदो रहेछ। अनि यो हुनुको रिजन भनेर हामीलाई सरलाई पनि सोधेको, सर म्यामलाई किन राखेको यो कोर्स भनेर। अनि यो चाहिँ हाम्रो चाहिँ अब एज अ अधिकृत लेभल चाहिँ हामी चाहिँ पास आउट भएर जान्छौँ नि त सेभेन्थ लेभलमा। अनि त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ म्यानेजरियल लेभल हो यो भनेको चाहिँ। अनि हामीले चाहिँ पछि चाहिँ कसरी म्यानेज गर्ने, होइन, स्वास्थ्यमा चाहिँ हामीले स्वास्थ्यलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर चाहिँ हामीले चाहिँ फाइनेन्सियल्ली त्यो चाहिँ सबै कुराहरू चाहिँ पहिल्यै पढेर चाहिँ जानेको हुनुपर्छ। सो that चाहिँ त्यो यो कोर्स चाहिँ हाम्रो चाहिँ यो बिएनएस सेकेन्ड इयरमा चाहिँ इन्क्लुड भएको रहेछ। अनि त्यसपछि चाहिँ हाम्रो थर्ड इयर जान्छौँ। अनि थर्ड इयरमा चाहिँ हामीले चाहिँ मेन सब्जेक्ट भनेको चाहिँ हामी चाहिँ रिसर्च पढ्नुपर्छ। अनि रिसर्च पछाडि चाहिँ अब अरू भनेको चाहिँ हामीले चाहिँ सुरुमै हामीले बिएनएस इन्ट्री गर्दाखेरि नै हामीले चाहिँ हाम्रो मेजर सब्जेक्टहरू चाहिँ चुज गरेको हुन्छौँ। र जसमा चाहिँ हाम्रो चाहिँ child health nursing, adult health nursing रहेर चाहिँ अनि अर्को चाहिँ कम्युनिटी हेल्थ नर्सिङ भन्ने हुन्छ।
जसमा चाहिँ कुन कुन हुन्छ? Child health nursing, कम्युनिटी
अनि यो तिनवटा सब्जेक्टमा चाहिँ हामीले मेजर चुज गर्नुपर्ने हुन्छ। अनि त्यो मेजर चाहिँ हामीले सुरुमा के लेखेको छौँ, त्यो चाहिँ हाम्रो चाहिँ थर्ड इयरमा चाहिँ अलिकति भास्टमा अथवा डिटेलमा चाहिँ पढ्नुपर्ने हुन्छ।
दिदीहरूको चाहिँ यो चुज गर्नेहरू चाहिँ हाम्रो चाहिँ चुज गर्न चाहिँ पाइँदैन। अनि हाम्रो चाहिँ 4 इयर्सको हो। मैले हाम्रो बिएससी नर्सिङको बारेमा त मैले धेरै नै भिडियोहरू हालिदिइसकेको छु। अब चाहिँ तपाईँहरूको एडमिसन प्रोसेस कस्तो हुन्छ, मतलब डकुमेन्टहरू के के चाहिन्छ? त्यो पनि।
डकुमेन्टमा चाहिँ हाम्रो चाहिँ पिसिएल एसईदेखि लिएर सबै डकुमेन्ट चाहिँ हामीले चाहिँ पुऱ्याउनुपर्छ।
हजुर।
अनि जसमा चाहिँ एसईको डकुमेन्ट प्लस हाम्रो चाहिँ अब पिसिएलको डकुमेन्टहरू अनि हाम्रो पास आउट भएको त्यो नेपाल नर्सिङ काउन्सिलमा रजिस्टर भएको लाइसेन्स अनि माइग्रेसन सर्टिफिकेट अनि कलेजको क्यारेक्टर सर्टिफिकेट अनि फोटो, पासपोर्ट साइजको फोटो, त्यो डकुमेन्टहरू चाहिँ चाहिन्छ।
त्यो रजिस्टर, अच्छा अच्छा। अच्छा। अच्छा।
सुरुमै एसई दिँदाखेरि पनि, के अरे CEE common entrance exam दिँदाखेरि पनि चाहिन्छ यो डकुमेन्टहरू। प्लस अब हामी यो कलेज इन्ट्री हुँदाखेरि अनि कलेजले पनि यो पिसिएलको डकुमेन्टहरू चाहिँ सबै माग्नुहुन्छ, ओरिजिनल कपी नै।
राखिदिनुहुन्छ होइन यहीँ कलेजमा नै?
ओरिजिनल कपी नै कलेजमै राखिदिनु।
दिदी, अब चाहिँ मलाई यो इन्ट्रान्स एक्जाम दिने कतिजना हुनुहुन्छ, कतिको कम्पिटेटिभ एक्जाम हुन्छ अनि स्कलरसिप सिटहरू, मतलब टोटल सिट नेपालमा कति छ, यसको बारेमा पनि भनिदिनु न।
ओके, लास्ट इयर चाहिँ 5000 जनाले चाहिँ अपियर हुनुभएको थियो एक्जाममा।
यो एक्जाम दिनको लागि।
अनि बिएनएस अन्तर्गतै। अनि जसमा चाहिँ हाम्रो नेपालभरि नै 1062 सिट चाहिँ रहेको छ। अनि यो चाहिँ टफ नै हुन्छ, किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन हाइएस्ट मार्क्स जसले लिएर आउँछ, यो 5000 अपियर भएको स्टुडेन्ट मध्ये अनि उहाँको चाहिँ उहाँको चाहिँ उहाँले लिएर आएको त हाइएस्ट मार्क्सको चाहिँ त्यसको हाफ कट अफ भएर चाहिँ हाम्रो सबैको चाहिँ पास मार्क्स हुन्छ।
आधा त फेल नै हुने होइन?
त्यो भएको भएर चाहिँ अलिकति टफै हुन्छ।
हस्। अनि त्यसपछि अब यसको एक्सपेन्सेसहरू, फीको कुराहरू गरौँ न दिदी।
अब स्कलरसिप हो भने चाहिँ उहाँहरूलाई चाहिँ 3 इयर्स नै स्कलरसिप हुने भयो, फ्री हुने भयो।
फ्री भयो।
अनि अब यता पेइङतिर हो भने चाहिँ हाम्रो टियुमा चाहिँ, अब हामी टियुको स्टुडेन्ट भएको भएर चाहिँ हाम्रो टियुमा चाहिँ 5देखि 8 लाखसम्म लाग्छ। अनि अब यताउता गर्दाखेरि लाग्छ। अनि त्यसपछि चाहिँ
यो चाहिँ हजुरहरूले मतलब 3 वर्षमा आधा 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 गरेर डिभाइड गरेर तिर्नुपर्छ होइन?
फर्स्ट इयरमा चाहिँ फर्स्ट इयरमा चाहिँ हामीले चाहिँ त्यस्तै 1,85,000 जति चाहिँ तिर्नुपर्छ।
वर्षमा कति
अनि त्यसकै रेन्जमा चाहिँ सेकेन्ड इयर, थर्ड इयरमा चाहिँ तिर्दै जाने हो।
सेकेन्ड इयर, थर्ड इयरमा तिर्दै जानुपर्छ। अनि त्यसपछि यसको स्कलरसिप सिटहरू चाहिँ कति छ?
यसको स्कलरसिपतिर चाहिँ हाम्रो चाहिँ 45% चाहिँ स्कलरसिपको सिट रहेको छ भने 55% चाहिँ पेइङको सिट रहेको छ।
पेइङमा। अनि होस्टेलको एक्सपेन्सेसहरू कस्तो छ दिदी?
होस्टेलको एक्सपेन्सेस भन्नुपर्दा चाहिँ अब वर्षको चाहिँ 10,000 हो।
हाम्रो टियुमा।
अनि टियुमा चाहिँ 10,000 हो।
सरकारीमा मात्रै, फेरि प्राइभेटमा चाहिँ।
अनि किनकि यहाँ चाहिँ छात्रावास रहेको हुन्छ, त्यो भएको भएर चाहिँ यहाँ चाहिँ अलिकति एक्सपेन्सेस चाहिँ कम भएको हो। अनि अब प्राइभेटतिरको कुरा गर्दाखेरि चाहिँ महिनाकै 10,000 अझ त्योभन्दा बढी पनि हुन जान्छ।
महिनाकै अझ बढी होला। फेरि हाम्रो यहाँको चाहिँ 10,000 भनेको चाहिँ त्यसमा चाहिँ खाना चाहिँ इन्क्लुड हुन्न है, फेरि कन्फ्युजन हुनसक्छ। बसेको मात्रै वर्षको 10,000 है।
हजुर, अनि 1200 चाहिँ हाम्रो चाहिँ नेटको पर्छ, इन्टरनेटको, जुन चाहिँ हाम्रो चाहिँ कमन नेट हुन्छ। अनि हामीले चाहिँ पासवर्ड हालेर चाहिँ आफ्नो लगइन गरेर चाहिँ, लगइन गरेर चाहिँ आफ्नो पर्सनल लगइन गरेर चाहिँ अन गर्नुपर्छ इन्टरनेट।
आफ्नो पर्सनल आइडी अनि दिदी, हजुरको अब एकाडेमिक एक्सपिरियन्सको बारेमा, अब कुन सब्जेक्ट राम्रो लाग्छ हजुरलाई, कुन सजिलो लाग्छ, कुन गाह्रो लाग्छ?
अब
अहिले पढ्दाखेरि चाहिँ हजुरको पर्सनल एक्सपिरियन्स।
अब पढ्दाखेरि त अब पढ्यो भने सबै सजिलो नै हुन्छ, नभए चाहिँ अलिकति गाह्रै हुन्छ।
टपरले
अनि त्यस्तो चाहिँ होइन।
अनि एक्जामिनेसन कसरी हुन्छ एक्जाम चाहिँ?
एक्जामिनेसनको प्याटर्न चाहिँ हाम्रो चाहिँ अब फर्स्ट इन्टरनल, सेकेन्ड इन्टरनल गरेर चाहिँ दुइटा इन्टरनल इक्जाम हुन्छ। अनि त्यसपछि प्री बोर्ड र अनि त्यसपछि बोर्ड इक्जाम हुन्छ।
अनि हाम्रो टियुमा चाहिँ इयर वाइज छ नि त, first year, second year, third year भनेर हुन्छ। अनि सेमिस्टर वाइज नि हुन्छ र?
हुँदैन।
हुँदैन। अनि त्यसपछि हजुरलाई चाहिँ क्लिनिकल एक्सपिरियन्स चाहिँ कुन पोस्टिङ एकदमै राम्रो लाग्यो?
मलाई चाहिँ मेरो पिसिएल प्लस ब्याचलरको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ म चाहिँ ब्याचलरमा आएर चाहिँ मेरो साइकेट्रिक पोस्टिङ चाहिँ एकदमै रमाइलो लाग्यो। अब पिसिएलमा चाहिँ अब भर्खर भर्खर फ्रेसर हुन्छ, अनि त्यति बेला चाहिँ अलिकति राम्रोसँग पेसेन्टसँग चाहिँ कसरी डिल गर्ने भन्ने कुरा चाहिँ अलिकति थाहा हुँदैन नि त।
धेरै knowledge हुँदैन।
अनि त्यो भएको भएर चाहिँ अलिकति डर भएको भएर चाहिँ त्यति त्यति खुलेर चाहिँ रमाइलो गर्न पनि सकिँदैन। अनि यहाँ आएर चाहिँ हाम्रो चाहिँ अब साइकेट्रिक पोस्टिङ भएको थियो। अनि हाम्रो साइकेट्रिक पोस्टिङमा चाहिँ अब त्यतिखेर चाहिँ एकदम रमाइलो भयो कि पेसेन्टसँग पनि, पेसेन्ट पनि साइकेट्रिक भन्ने बित्तिकै अलिकति भोइलेन्ट, एग्रेसिभ हुनुहुन्छ होला जस्तो लाग्थ्यो नि त। अनि त्यस्तो चाहिँ यहाँ चाहिँ केही पनि थिएन होइन। अनि त्यस्तो अनि अलि राम्रो इन्भाइरोमेन्ट फ्यामिलियर भएर अनि पेसेन्टहरूसँग पनि अब कसरी कम्युनिकेट गर्ने, थेरापेटिक कम्युनिकेसनको बारेमा चाहिँ अलिकति नलेज भइसके पछाडि चाहिँ हामीले चाहिँ पेसेन्टसँग राम्रोसँग डिल पनि गऱ्यौँ। अनि प्लस उहाँहरूलाई केयर पनि प्रोभाइड गर्यो, अनि उहाँहरूसँग रमाइलो पनि गरियो, खुसी पनि भयो।
पनि हाम्रो बेलामा नि रमाइलो गरेको थियौँ, क्यारम बोर्डहरू खेल्ने।
त्यस्तै भयो, क्यारम बोर्ड खेल्ने, नाच्ने, उहाँहरूलाई अब ग्रुप थेरापीमा इन्क्लुड गराउने, गाउन लगाउने, उहाँहरूको चाहिँ कलाहरू चाहिँ कलाहरू पनि उहाँहरूको चाहिँ अब के छ एमहरू, त्यस्तोहरू पनि उहाँहरूलाई चाहिँ बुझेर अनि उहाँहरूको चाहिँ त्यो एक्टिभिटिजहरूमा इन्भल्भ गराएर हामी पनि सँगसँगै रमायौँ के जे होस्।
नाच्ने, गीत गाउने। कुराहरू बुझ्ने। अब बिहान गर्ने दिदीहरू चाहिँ कोही चाहिँ फ्रेसर हुनुहुन्छ भने कोही चाहिँ अब कति वर्ष काम गरेर आउनुहुन्छ अनि फ्यामिली भएको पनि हुनुहुन्छ, मतलब म्यारिड पनि हुनुहुन्छ नि त। अनि त्यसपछि पढाइ र आफ्नो पर्सनल लाइफ कसरी म्यानेज गर्नुहुन्छ हजुरले चाहिँ?
यो चाहिँ एकदमै राम्रो क्वेसन हो, होइन? अनि धेरैजना दिदीहरू चाहिँ अब बिहा भएको अनि बेबीहरू हुनुहुन्छ।
बेबीहरू भएको नि हुनुहुन्छ।
अनि हाम्रो ब्याचमा पनि हुनुहुन्छ। अनि अब उहाँहरूलाई चाहिँ गाह्रै हुन्छ, गाह्रो सबै एकाडेमिक प्लस अनि आफ्नो फ्यामिली, स्पेसली बच्चालाई चाहिँ अब हेर्नको लागि चाहिँ एकदम गाह्रो नै हुन्छ।
दुइटै कुराहरू
अनि अब यस्तो लाग्छ मलाई चाहिँ, होइन, उहाँहरूको पनि, मेरो दिदीहरूको पनि उहाँहरूको घरमा चाहिँ केयरटेकरहरू हुनुहुन्छ। अनि एकजना चाहिँ बच्चा हेरिदिने मान्छे भयो भने, केयरटेकर भयो भने चाहिँ यो एकाडेमिकतिर पनि अलिकति राम्रै हुन्छ, गर्न नसकिने होइन, पढ्न सकिन्छ।
राख्नु भएको छ, होइन?
राम्रो मार्क्स पनि लिएर आइराख्नु भएको छ अनि राम्रोसँग पढिराख्नु भएको छ। इभन हाम्रै क्लासमा पनि राम्रैसँग पढिराख्नु भएको छ।
अब त्यसपछि एउटा राम्रो नर्स बन्नको लागि उसको के के क्वालिटिजहरू हुनुपर्छ?
यो चाहिँ एकदम राम्रो क्वेसन हो, होइन? अनि एउटा राम्रो नर्स हुनको लागि चाहिँ हामी चाहिँ केयर गिभर नै हुनुपर्छ, होइन? फर्स्ट अफ अल भनेको चाहिँ हामी चाहिँ राम्रोसँग केयर प्रोभाइड गऱ्यौँ भने चाहिँ पेसेन्ट चाहिँ छिटो रिकभर हुनुहुन्छ नि त। त्यो भएको भएर चाहिँ केयर गिभर एउटा राम्रो क्वालिटी चाहिँ हुनुपर्छ। त्यसपछि अर्को भनेको चाहिँ, मेन भनेको चाहिँ कम्युनिकेटिभ स्किल्स चाहिँ हाम्रो राम्रो हुनुपर्छ।
सबसे, होइन?
अनि सबभन्दा राम्रो भनेको चाहिँ कम्युनिकेटिभ स्किल्स हो जस्तो लाग्छ है मलाई चाहिँ, मेरो विचारमा। अनि जसमा चाहिँ अब हामी यहाँ मात्र नभएर पनि अब बाहिरतिर जाँदाखेरि पनि अब कम्युनिकेसन भनेको चाहिँ एउटा ब्रिजको रूपमा काम गर्छ कि कम्युनिकेसनले। जति हामीले चाहिँ पेसेन्टसँग राम्रोसँग कम्युनिकेट गऱ्यौँ, उहाँहरूले चाहिँ त्यति नै अब आफ्नो डिजिज कन्डिसन चाहिँ अब त्यति नै हल्का भएको जस्तो फिल गर्नुहुन्छ नि त आफू पनि।
खुलेर आफ्नो कुराहरू।
अनि उहाँहरूले आफू हजुरले भने जस्तै खुलेर पनि आफ्नो कुराहरूलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। अनि हामीले पनि बेटर केयरहरू चाहिँ प्रोभाइड गर्न सकिन्छ। र हामी चाहिँ एजुकेटिभ रिसर्चरहरू पनि एउटा क्वालिटेटिभ स्किल्स हो, होइन? जसमा चाहिँ हामीले चाहिँ अब पेसेन्टलाई चाहिँ के निड छ अथवा हस्पिटललाई के निड छ। बिएनएस भनेको चाहिँ एउटा केयर गिभिङ मात्र नभएर चाहिँ एउटा म्यानेजरियल लेभल हो नि त। अनि यो चाहिँ सेभेन्थ लेभलको पोस्ट हो, होइन? त्यही भएर चाहिँ हामीले चाहिँ अब सेभेन्थ लेभलमा चाहिँ हामीले इक्जाम दिन पनि पाउँछौँ यो पढेर गएपछि। अनि पिसिएलले चाहिँ हामी फिफ्थ लेभलले मात्र लड्न पाउँथ्यौँ लोकसेवा भने, यसमा चाहिँ बिएनएस गरेर गइसके पछाडि चाहिँ हामीले चाहिँ सेभेन्थ लेभलमा चाहिँ इक्जाम दिन पाउँछौँ, जुन भनेको चाहिँ एउटा अधिकृत लेभल हो। र यसमा चाहिँ हामीले चाहिँ केयर गिभिङ मात्र नभएर चाहिँ हामीले चाहिँ हस्पिटलको चाहिँ इन्चार्ज भएर चाहिँ कसरी चाहिँ हामीले चाहिँ म्यानेज गर्न सकिन्छ हस्पिटल अथवा वार्डलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुराको पनि ज्ञान हुनुपर्छ। त्यो भएर चाहिँ यो क्वालिटिजहरू चाहिँ हुनुपर्छ।
अनि त्यसपछि अब पिसिएल गरेको नर्सहरूलाई, रजिस्टर्ड नर्सहरूलाई हजुरले चाहिँ बिएन गर्न रिकमेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न त?
एकदमै रिकमेन्ड गर्छु है म चाहिँ। किन भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अब सबै कम्पिटेटिभ भइरहेको छ नि त, वर्ल्ड नै पुरै कम्पिटेटिभ भइरहेको छ। अनि त्यसमा पनि अब हामीलाई चाहिँ अब हाम्रो चाहिँ स्यालेरी छैन नि त नेपालमा। अनि त्यसपछि पिसिएल मात्र गरेर चाहिँ अलिकति आफूलाई पनि त्यो एकाडेमिक क्वालिफिकेसन चाहिँ मैले एचिभ गरिनँ कि, अब सबैले गर्दाखेरि चाहिँ आफूले चाहिँ पिसिएल मात्र गरेँ कि जस्तो हुन्छ नि त। त्यो हिसाबले पनि पिसिएल आफ्नो एकाडेमिक क्वालिफिकेसनलाई चाहिँ बढाउनको लागि, अपग्रेड गर्नको लागि पनि बिएनएस चाहिँ जोइन गर्नुपर्छ। र अर्को साइडतिर हो भने चाहिँ अब कोही चाहिँ अब नेपालमा चाहिँ पिसिएल गरेर बस्नुभएको छ भने, अब बाहिरतिर जान खोज्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अब पिसिएल लेभलले मात्र जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ फेरिबाट कोर्स गर्नुपर्ने हुन्छ बाहिर, डाइरेक्ट हस्पिटलमा चाहिँ जब गर्न पाउनु हुँदैन, केयर गिभरको रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो भएको भएर चाहिँ हामी चाहिँ यदि बिएनएस जर्नीतिरबाट चाहिँ हामी चाहिँ पास आउट भएर अनि गयौँ भने चाहिँ उहाँको चाहिँ उताको चाहिँ लाइसेन्स चाहिँ हामीले नेपालबाटै पनि दिन सकिन्छ। जस्तै अब एनक्लेक्स इक्जामहरू भयो, होइन, उहाँको चाहिँ र यो चाहिँ युएसएको चाहिँ रजिस्टर्ड नर्सको चाहिँ एक्जामिनेसन हो, जुनलाई चाहिँ हामीले अस्ट्रेलियामा पनि हामीले चाहिँ कन्भर्ट गर्न सकिन्छ, लाइसेन्स अस्ट्रेलियाको लाइसेन्समा पनि कन्भर्ट गर्न सकिन्छ। त्यस्तै गरी अरू अरू कन्ट्री पनि जान सकिन्छ राम्रोसँग। र अब यदि अब अस्ट्रेलिया जाने हो भने पनि आफ्ना रजिस्ट्रेसन गर्नको लागि चाहिँ प्रोसेस हुन्छ। अनि त्यो प्रोसेसमा जान पनि अलिकति सजिलो हुन्छ, होइन? हुन त कोर्स त गर्नै पर्छ अर्को, जे भए पनि अब त्यो बिएन गरेपछि चाहिँ पिसिएललाई भन्दा चाहिँ अलिकति सजिलो चाहिँ हुन्छ।
बिएन गरेपछि सजिलो। भनेपछि हजुर पनि विदेश जाने सोच्नु भएको छ?
अब त्यस्तो चाहिँ अहिले होइन, तर अब
पछि के हुन्छ है, हेर्दै जाउँ।
कुनै पनि क्वेरिजहरू छ भने चाहिँ तल कमेन्ट गरिदिनु होला। Thank you for watching.
Thank you for watching.